माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता, युवा सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, स्पष्ट वक्ता पनि हुनुहुन्छ रमेश पौडेलसँग आज हामी संवाद गर्नेछौँ। समय बदलिएको छ र सत्ता पनि बदलिएको छ। पुराना पार्टीहरू केही कमजोर देखेका छन्। यो कमजोर अवस्थामा चाहिँ नि पुराना राजनीतिक दलहरू र सङ्गठन भएका दलहरू अबको समीक्षा उहाँहरूको बहस के हो त? त्यसै गरी आज एमालेको पार्टीमा संवाद गर्नेछौँ। एमाले नेतासँग चाहिँ एमालेको पछिल्लो पराजयको कारण के हो त? जनताले मत दिन सकेनन् कि भू राजनीति बुझ्न सकेन नेकपा एमाले, या समय अनुकूलसँग नेकपा एमाले चाहिँ परिवर्तित हुन सकेन र युवा पुस्ताको चाहिँ नि मनोस्थितिलाई बुझ्न सकेन। एमालेको पराजयको कारण के त, या काम गर्न सकेन? आजको पाटोमा उहाँलाई हामी प्रश्न सोध्नेछौँ। र त्यसैगरी अहिले नयाँ बनेको सरकारले चाहिँ नि विभिन्न सङ्गठनहरू खारिज हुनुपर्छ, विद्यार्थी सङ्गठन खारिज हुनुपर्छ, कर्मचारी युनियनको चाहिँ पाटोमा पनि चाहिँ यो खारिज हुनुपर्छ भन्ने संवाद चलाउँदै गर्दाखेरि पुराना पार्टीहरूले चाहिँ नि यसको विरोध गरेका छन्, यस्तो हुनु हुँदैन। र आजका अतिथि पनि लामो सङ्घर्ष विद्यार्थी राजनीतिबाट चाहिँ नि स्थापित नेता हुनुहुन्छ। यो संवाद सुन्दै गर्दाखेरि विद्यार्थी राजनीतिको उहाँसँग अनुभव हुँदै गर्दाखेरि विद्यार्थी सङ्गठन खारिज हुनुपर्छ भन्ने संवादलाई उहाँले कसरी लिनुभएको छ? यसलाई धेरैले राम्रो पनि भनेका छन्, धेरैले नराम्रो पनि भनेका छन्। तर यो विषयमा उहाँको धारणा के त आज हामी यो पाठमा संवाद दिनेछौँ। किनकि एमाले काङ्ग्रेसभित्र पुराना सङ्गठनहरू पनि छन्, विद्यार्थी सङ्गठन छन्, कर्मचारी युनियनहरू छन्। अब यो सबै खारिज हुनुपर्छ भन्ने चाहिँ यो अहिलेको वर्तमान सरकारले उकालत गरिरहेको छ। यो पाटोलाई कसरी हेर्ने? लगायत प्रधानमन्त्रीको भारत भ्रमणको चाहिँ एक खालको संवाद आएको छ, तर मिति तय भएको छैन। सैद्धान्तिक हिसाबले चाहिँ नि भ्रमणको सुनिश्चित भएको छ। भारतसँग कैयौँ हाम्रा समझदारी पनि छन्, कैयौँ चाहिँ परम्परागत सम्बन्धहरू पनि छन् र भारतसँग मैत्रीपूर्ण सम्बन्ध छ, छिमेकी देश भारत। अबको यो सरकारले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो? विगतमा चाहिँ भएका समस्या समाधानका, विशेष गरी बोर्डरको समस्याहरू, सीमाका समस्याहरू लगायत लिपुलेखको बारेमा पनि संवाद उठ्छ। यो पाटोमा चाहिँ नि प्रधानमन्त्रीको पूर्व सन्ध्यामा चाहिँ कैयौँ भ्रमणहरू हुँदैछन्, कैयौँ चाहिँ संवादहरू चल्दैछन्। यी पाटोमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ? नेकपा एमाले पनि कैयौँ पाटोमा चाहिँ काम पनि गरेको छ र केही कामहरू अधुरा पनि छन्, त्यसलाई यो सरकारले कसरी लिनुपर्छ? लगायत 23 र 24 को त्यो घटना पनि केही प्रश्नहरू उठाउनेछौँ। गौरी बहादुर कार्कीको प्रतिवेदनप्रति पुराना पार्टीहरूले चाहिँ नि प्रतिशोध पूर्ण चाहिँ यो प्रतिवेदन आयो भन्ने बहस चल्दै गर्दाखेरि नेकपा एमालेको निष्कर्ष के हो त? यी पाटोमा पनि प्रश्न उठाउँछु। अब पुराना पार्टीहरू कसरी अगाडि बढ्छन् त? लगायतका पाटोमा संवाद गर्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता पूर्व युवा सङ्घका अध्यक्ष रमेश पौडेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यो लामो संवाद र केही पीडित शोकमा परेपछि तपाईँको यो संवाद हामी जोडिँदैछौँ, सहानुभूति प्रकट पनि गर्न चाहन्छौँ।
तपाईँ र मलाई संवेदना दिने मेरो बुवाको देहावसानपछि सबै मेरा आफन्तहरू, इष्टमित्रहरू, साथीहरू सबैलाई म तपाईँ र तपाईँको मिडिया मार्फत धन्यवाद भन्छु।
अब संवाद जोडौँ, जुन पराजय तपाईँको अगाडि देख्नु भएको छ तपाईँले एमालेको, विशेष गरी तपाईँ त लामो राजनीति भोगेका व्यक्तित्व पनि हुनुहुन्छ। उमेरले त्यति धेरै नभए पनि तर उमेरको धेरै अध्याय तपाईँले राजनीति बिताउनु भएको छ, प्रष्टवक्ता पनि हो। जुन घटना परिघटना कल्पना तपाईँहरूले गर्नुभएको थिएन, विशेष गरी तपाईँको मात्रै यो पराजय होइन, तपाईँको पार्टीको मात्रै पराजय होइन, विशेष गरी पुराना पार्टीहरू लगभग लगभग समाप्तितिर गए कि भन्ने एक खालको आभास र व्याख्या विश्लेषण हुन थालेको छ। यो पराजयको कारण ठ्याक्कै तपाईँले बुझ्दाखेरि कारण के हो? मैले अघि पनि केही त व्याख्या गरेँ, तपाईँले बुझेको, तपाईँले अध्ययन गरेको ठ्याक्कै कुरा के हो? किन चाहिँ तपाईँहरू पराजयको यो सामना गर्नुपर्ने अवस्था आयो?
मूलत मनोविज्ञान, एउटा व्यापारीले कस्टमरको मनोविज्ञान बुझेर या ग्राहकको मनोविज्ञान बुझेर उसलाई जे चाहिएको छ त्यही बेच्यो भने, ग्राहकलाई चाहिएको चिज राख्यो भने बिक्री हुन्छ। त्यसै गरी राजनीतिमा नि पोलिटिकल साइकोलोजी बुझ्नु जरुरी थियो। हाम्रा पुराना पार्टीहरू भनिएका एमाले काङ्ग्रेसहरूले सोसाइटीमा फ्रस्ट्रेसन थियो, असङ्ख्य आशा र विश्वासहरू पनि थिए। ती आशा र विश्वासहरू प्रत्येक दिन भत्किँदै गए र फ्रस्ट्रेसनको चाङ लाग्दै गयो, फ्रस्ट्रेसन र डिप्रेसनको एउटा चाङ लाग्दै गयो। त्यसलाई हामीले आशामा रूपान्तरित गर्ने गरी जसरी गर्नुपर्थ्यो त्यो कुरामा हामी चुक्दै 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 गयौँ। त्यसले कलेक्सन हुँदै गयो रासोपातिर या नयाँ शक्ति खोज्ने क्रममा मान्छेहरू लागे।
फ्रस्ट्रेसन र डिप्रेसनको कलेक्सन हुन थाल्यो, आकाङ्क्षाहरूको कलेक्सन हुन थाल्यो, व्यथितिहरूका विरुद्ध पनि मान्छे बोल्न थाले। त्यसले एउटा नयाँ शक्तिको खोजी गर्यो। त्यसमा जियोपोलिटिक्सको पनि त्यत्तिकै भूमिका रह्यो। इन्टरनेसनल र नेसनल विभिन्न इन्स्टिट्युसन्सहरूले पनि त्यस्तै त्यस्तै भूमिका गरिदिए। पुराना पार्टीहरूले भनेको त सरक्क मान्ने भएनन्, जियोपोलिटिक्सका आफ्नै इन्ट्रेस्टहरू हुने भए। यो त डेमोक्रेसी, नेपालमा डेमोक्रेसी ल्याउनेदेखि लिएर देश बनाउने, देशको विकासका सबै कुरामा त कुनै न कुनै हिसाबले पुराना शक्तिहरूको भूमिका छ नि। त्यो भएपछि ती शक्तिहरूलाई कमजोर नबनाइकन जियोपोलिटिक्सका प्लेयरहरूलाई पनि नेपालमा उनीहरूले स्पेस पाउँदैनथिए, भने जस्तो स्पेस पाउँदैनथिए। त्यो स्पेस पनि उनीहरू खोज्न चाहन्थे। देशभित्र पनि यो विभिन्न खाले शक्तिहरूले स्पेस खोजिरहेका थिए। त्यो सबैको कलेक्सन, सेन्टर कलेक्सनको रूपमा रासोपा आयो। त्यो रासोपा जेन्जी मुभमेन्ट पछाडि उसले चाहिँ त्यसलाई पनि ओनरसिप लियो। सिंहदरबार जल्ने कुरा होस् या यता संसद भवन जल्ने कुरा होस्, अदालत जल्ने कुरा होस्, राष्ट्रपति भवन जल्ने कुरा होस्, त्यो मात्रै होइन, त्यहाँ उठेका सबै मुद्दाहरूको पनि ओनरसिप लियो, तर त्यो जल्ने कुराको चाहिँ ओनरसिप लिएन। फेरि त्यहाँ हेर्नु न, दुर्भाग्य त्यस्तो छ। त्यो भएको कारणले गर्दाखेरि राम्रा राम्रा कुराको सबै ओनरसिप लियो र जेन्जी मुभमेन्टले, त्यो विद्रोहले भनौँ, त्यो आन्दोलनले पुराना शक्तिहरू, पुराना दलहरूका विरुद्धको मुभमेन्ट थियो त्यो, त्यसलाई ओनरसिप लिएर रासोपा अगाडि आयो। 46 सालमा पञ्चायतका विरुद्धमा राजनीतिक दलहरूले आन्दोलनको झन्डा उठाए, पञ्चायत ढल्यो।
ढल्यो।
ढलेपछि उठ्नलाई निकै अहिलेसम्म पनि उनीहरूले सकेका छैनन्। 62-63 साल पछाडि राजा र राजशाहीका विरुद्ध आन्दोलन उठाए दलहरूले, मूलत माओवादी को चाहिँ नि द्वन्द्व या उनीहरूकै भाषामा भन्दा जनयुद्ध, त्यो सहितको जगमा 12 बुँदे सहमति हुँदै शान्तिपूर्ण रूपमा आन्दोलनमा 7 राजनीतिक दलहरू सहित आए, 12 बुँदे सहमतिसहित। त्यस पछाडि के भने राजाको समाप्ति भयो, तर अनि त्यो संस्था फेरि फिर्केर आउन बेला बेलामा प्रयत्न गर्छ, यसो टाउको देखाउँछ तर ठ्याक्क, यसो टाउको देखाउँछ तर ठ्याक्क हानिरहेछन्।
अहिले पनि संवाद चल्छ, बहस चल्छ,
यसले के हो भने पुराना शक्तिहरूलाई हराएर अहिलेको चाहिँ नि जेन्जी मुभमेन्टमा अहिलेको रासोपा आएको जस्तो देखिन्छ। यद्यपि ऊ जेन्जी मुभमेन्टभन्दा अगाडि नै बनेको पार्टी हो, उसका सभापति लगायत उसका नेताहरूलाई पनि असङ्ख्य प्रश्नहरू छन्। त्यो चाहिँ नि त्यसका फिलोसफिकली पनि त्यो क्लियर छैन। त्यो सेन्टर टु लेफ्ट पार्टी हो कि सेन्टर टु राइट पार्टी हो कि सेन्टर पार्टी हो कि, त्यसको इकोनोमी, त्यसका चाहिँ नि अरू क्यारेक्टरहरू अझै पनि प्रक्षेपण हुन सकेका छैनन्। तर पनि डिप्रेसन, फ्रस्ट्रेसन को कलेक्सन लगायत अनि आशा पनि केही केही मिसिएर, विश्वास पनि मिसिएर, आकाङ्क्षाहरू पनि मिसिएर, नयाँ पुस्ताहरूका असङ्ख्य सपनाहरू पनि मिसिएर, डिजिटल प्लेटफर्म का गतिविधि पनि मिसिएर, डिस्कट पनि त्यही मिसिएर, अल्गोरिदम पनि मिसिएर, अनि विभिन्न एजेन्सीहरू पनि मिसिएर सम्पूर्ण शक्तिको सामर्थ्यका साथमा पुराना शक्तिहरू चाहिँ यसपालिको चुनावमा हारे र रासोपाले चाहिँ यो स्थितिमा आइपुग्यो।
विस्थापित भए त्यसको नतिजा परिणाम रासोपा गयो। ठ्याक्कै त्यसको मुख्य कारण के हुन्छ? तपाईँले धेरै कुरामा व्याख्या गर्नुभयो, हामीले समाज पनि बुझ्न सकेनौँ, परिवर्तित समाजलाई बुझ्न सकेनौँ, त्यसै गरी काम पनि केही कम नभएको कि भन्ने पनि तपाईँले आभास गर्नुभयो, तपाईँले पनि गर्नुभयो, काम भएको थियो जति चाहिँ जनतामा अपेक्षा त्यो नभएको भने तपाईँले पनि प्रश्न आउनुभयो, यो पनि होला।
यस्तो
मुख्य कारण तपाईँले यो हेर्दाखेरि चाहिँ भू राजनीति हो कि एल्गोरिदम हो कि ठ्याक्कै के हो तपाईँले बुझ्दाखेरि?
छ, यसमा भू राजनीति, अल्गोरिदम, नेसनभित्रका देशभित्रका पनि विभिन्न शक्तिहरू यति सहित अनि जनताका आकाङ्क्षाहरू र डिप्रेसन र फ्रस्ट्रेसन, विदेश जानुपर्ने, दुःख पाउनुपर्ने, के गर्नुपर्ने त्यो एक खालको, र नेपालभित्र रोजगारी नपाइरहेको, जहाँ गयो त्यहाँ चाहिँ अलिकति भ्रष्टाचार देखे मान्छेले, त्यहाँ चाहिँ नि बायसनेस देखे मान्छेले, यी सबै चिजले चाहिँ के हो त भन्दा त्यो चाहिँ एउटा फ्रस्ट्रेट हुँदै एउटा जनमत गयो। अनि डिप्रेस्ड त्यो चिज मान्छे चाहिँ डिप्रेसनमा पनि पर्दै गयो क्या मान्छेहरू, र मास हिस्टेरियाको रूपमा आम रूपमा चाहिँ मास हिस्टेरिया भयो र चाहिँ नि हिप्टोनाइज जस्तो परिस्थिति बन्यो पछिल्लो कालखण्डमा त।
23 र 24 गते त्यो पोखियो, सडकमा उत्र्यो।
र सडकमा ती सबै चिजले सडकमा चाहिँ नि के हो त भन्दा त्यो चिज पोखियो 23 गते र 24 गते, र त्यसैको परिणति चाहिँ नि अहिलेको चुनावको रिजल्ट आयो।
अर्को संवाद त्यसो भए तपाईँलाई
तर तपाईँलाई एउटा कुरा भनौँ, विकास भएको थिएन भन्ने कुरामा चाहिँ म मान्नै सक्दिनँ। पञ्चायत ढलेपछि अहिले आइपुग्दा हिजो झन्डै 10,000 किलोमिटर रहेको बाटो अहिले 1,20,000को पेरिफेरीमा किलोमिटर बाटो बनेको छ। बिजुलीको अवस्था त्यस्तै छ, शिक्षाको अवस्था त्यस्तै छ, खानेपानीको अवस्था त्यस्तै छ, स्वास्थ्यको अवस्था त्यस्तै छ। त्यो भएकोले विकासको नभएको होइन, विकास भयो, तर त्यो विकासले मान्छेलाई चित्त बुझाउन सकेन।
ठिक छ, तपाईँले दुईवटा शब्द महत्त्वपूर्ण शब्द जोड्नुभयो। एउटा चाहिँ नि भू राजनीति। भू राजनीतिको संवाद त सम्भव तपाईँको राजनीतिक यात्राबाट सुरुवात भएको थियो सम्भवतः। 46मा पनि यही संवाद गरियो, पञ्चायत ढलमा पनि भू राजनीति मानियो, 62 63मा पनि भू राजनीति मानिएको छ, 58 सालको घटना पनि चाहिँ भू राजनीति मानिएको छ, 52 सालको चाहिँ मदन भण्डारी हत्या प्रकरण सम्भवतः 50 52 त्यो घटना पनि चाहिँ भू राजनीति मानिएको छ। र अहिलेको यो परिवर्तनमा पनि मुख्य कारण भू राजनीति भन्ने संवाद छ। र हिजो सरकार ढल्दाखेरि पनि भू राजनीति कुरा गरिन्थ्यो, प्रायः जसो सरकार ढलेपछि भू राजनीति काम गर्यो है भन्ने संवाद चल्थ्यो। र अर्को कुरा भनेको असन्तुष्टि पनि होला, तर यो भू राजनीति भन्ने चाहिँ सधैँ संवाद चलिराख्ने, तर यो विषयमा कहिले पनि समीक्षा नहुने, बहस पनि नहुने। र अहिले पनि चाहिँ हेर्दाखेरि त्यस्तो देखिन्छ भने हेर्दाखेरि पनि होइन, कैयौँ विदेशी संस्थाहरू पनि त्यहाँ देखिए, खुलेआम चाहिँ अगाडि बढेको देखियो, हेर्दाखेरि टिभीमा देखियो, त्यहाँ नदेखिएको होइन। तर यो विषयमा संवाद गर्न कोही पनि चाहँदैन, कारण के त? तपाईँहरू पनि चाहनु भएन, यसको निकास त खोजिनु पर्ला नि त।
यस्तो
अब त
छ, हाम्रो देश विश्व व्यवस्थामा त्यहाँभित्र त्यसको कम्पोनेन्ट्सहरूमा धेरै सानो रूपमा कम सामर्थ्य भएको मुलुकको रूपमा पर्दछ हाम्रो देश विश्व पोलिटिक्समा। तर विश्व शक्तिहरू जो विभिन्न पावरहरू छन् विश्वका, तिनीहरू चाहिँ नेपाल जस्ता देशहरूमा खेल्न चाहिरहन्छन्, आफ्नो अम्ब्रेलाभित्र राख्न चाहन्छन्, आफ्नो इसारामा चलाउन चाहन्छन्, यो ल्यान्डलाई प्रयोग गर्न चाहन्छन्, यहाँका मान्छेहरूलाई प्रयोग गर्न चाहन्छन् आफ्नो हितका लागि, आफ्नो हितको रक्षाका लागि। जब त्यो हित रक्षा हुँदैन र यहाँ व्यापारहरू पनि विभिन्न हुन सक्छन्, अरू अरू यहाँका खनिजको कुराहरू, सम्पदाको कुरा, विविध कुरा पनि होलान् त्योभित्र। त्यो भएपछि जब उनका आकाङ्क्षाहरू पुरा नहुने जस्तो देख्छन् ती विश्व शक्तिहरूले, त्यसपछि तिनीहरू विभिन्न नाममा खेल्छन्। तपाईँ यो डिप स्टेटवालाहरू र जियोपोलिटिक्सवालाहरूको चाहिँ गजबको कुरा के छ भने राजा छैन राजा चाहियो भनेर उचालिदिन्छन्, राजा छ राजा फ्याल्नु पर्यो भनेर उचालिदिन्छन्, हिन्दू धर्म छ या कुनै धर्म छ त्यो फ्यालिदिनु पर्यो भनेर उचालिदिन्छन्, कुनै फ्यालिएको छ फेरि ल्याइदिनु पर्यो भनेर भन्छन्, कहिले विभिन्न जातको अधिकारको कुरा उनीहरूले गरिदिन्छन्, कहिले त्यसका विरुद्ध फेरि अर्को शक्तिलाई लगाएर उनीहरू लडाइरहन्छन्, खेलाइरहन्छन् र उनीहरूले अस्थिरता मचाइरहन्छन्। यो डिप स्टेटवालाहरूको यो र जियोपोलिटिक्सको चाहिँ
तपाईँ हामी कहिले बुझ्ने त भन्नु खोजेँ, राष्ट्रताको मुद्दामा भू राजनीतिको विषयमा हामी कहिले बुझ्ने त?
यो यी मान्छेहरूले चाहिँ नि बारम्बार खेलिरहन्छन्। आजसम्मको श्रृङ्खला म त्यही देख्छु। हामीले डेमोक्रेसीको कुरा, हामीले चाहिँ नि विकासको कुरा, हामीले समृद्धिको कुरा, हाम्रा सपना र सङ्कल्पको रक्षाको कुरा, हाम्रो भविष्यको सुरक्षाको कुरा गर्दै गर्दै तिनै झन्डा बोकेर आयौँ, त्यही विषय बोकेर आयौँ, तिनै एजेन्डा बोकेर आयौँ, त्यही झन्डा र एजेन्डा हामीले चाहिँ म्याचअप गर्न नसकेको परिणति अहिले फेरि आइसक्यो, आउन त आयौँ। तर उनीहरूले त्यसका बिचमा जब झन्डा र एजेन्डा काहीँ काहीँ दरार आउँछ, एजेन्डा झन्डाले जब एजेन्डाहरू बोक्न छोड्छन्, एजेन्डाका झन्डाहरू जब हामी बोक्न छोड्छौँ, त्यसपछि उनीहरू त्यहाँ खेल्छन् र फेरि उनीहरू आफ्नो स्पेस क्रिएट गरिरहन्छन्। त्यो निरन्तर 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 गरिरहन्छन्। यो सयौँ वर्षदेखि यो प्रोसेस चलिआएको छ। यो आज मात्रै होइन। डिप्लोमेसी र फरेन पोलिसीको चाहिँ नि विद्यार्थीहरूलाई तपाईँले सोध्नुभयो भने, त्यसका अध्येताहरूलाई तपाईँले सोध्नुभयो भने उनीहरूले भन्ने कुरा पनि तिनी जगहरू पल्टाउँदै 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 ती जगदेखि खोतल्दै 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 जाँदा तपाईँले त्यही कुरा पाउनुहुन्छ। त्यो भएको कारणले के हो भने यसपालिको यो मुभमेन्टमा पनि जियोपोलिटिक्स चाहिँ को चाहिँ रोल छ।
तपाईँलाई फेरि सोधेँ मैले,
र अहिलेको एमाले, काङ्ग्रेस, नेकपाको यो दुर्दशा हुनुमा पनि जियोपोलिटिक्सको महत्त्वपूर्ण रोल छ।
त्यो त त्यो कुरा म पनि तपाईँलाई भन्दैछु, भू राजनीति देखिन्छ हेर्दाखेरि पनि प्रष्टै देखियो, नदेखिएको होइन, स्पष्टै हाम्रो आँखा अगाडि देखियो।
म यो कुरा चाहिँ ठोकुवाका साथ भन्न सक्छु।
तर यति हुँदा पनि न काङ्ग्रेसले चाहिँ अध्ययन गरेको देखिन्छ, काङ्ग्रेस आफ्नै द्वन्द्वमा फसेको छ, तपाईँको पार्टीभित्र पनि एक खालको द्वन्द्व छ। अहिले सबै द्वन्द्व छोडेर चाहिँ नि तपाईँहरू चाहिँ समीक्षा गर्नुपर्छ।
कसलाई बढी फाइदा कसलाई लस भन्दा पनि राज्यलाई कति फाइदा हुन्छ कति घाटा हुन्छ तपाईँहरू संवाद बस्नु पर्थ्यो। थोरै म विगतको इतिहास जोड्छु। पृथ्वीनारायण शाहदेखि जङ्गबहादुरसम्म कुरा गर्ने हो भने त्यतिखेर पनि तपाईँले अघि जोडिहाल्नुभयो, भू राजनीति हिसाबले चाहिँ चेपोमै थियौँ हामी, तर सारा विश्व द्वन्द्वमा हुँदाखेरि पनि यो देश जोगाइएको थियो भनेपछि त्यतिखेर राष्ट्रता बलियो थियो होला नि त। तर अहिले राष्ट्रताको विषयमा खै त संवाद खै त बहस भन्नु खोजेँ मैले।
म यसमा सहमत हुन सक्छु, तपाईँकै भाषामा सहमत हुन सक्छु। यद्यपि हरेक देशमा त्यहाँका केही मान्छेहरू हरेक देशभित्रका मान्छेहरूलाई जियो पोलिटिक्समा खेल्ने खेलाडीहरूले, त्यसका कम्पोनेन्ट्सहरूले, एजेन्ट्सहरूले के गर्छन् त भन्दाखेरि इन्डोर्स गराइदिन्छन्, किन्छन्, आफ्ना मान्छेहरू बनाउँछन् र त्यहाँको इन्फर्मेसन लिएर जान्छन्, त्यहाँका कमजोरीहरू बुझ्दै जान्छन्, मान्छेहरू बनाउँदै जान्छन् र तिनकै मान्छेद्वारा के केबाट लोभिन्छ मान्छे। मान्छे त लोभी जात हो नि त, त्यो भएकोले केबाट लोभिन्छ? पदबाट लोभिन्छ कि पैसाबाट लोभिन्छ कि प्रतिष्ठाबाट लोभिन्छ कि मान सम्मानबाट लोभिन्छ कि के चिजबाट लोभिन्छ, त्यसबाट लोभ देखाइदिने। त्यो लोभको जगमा उसले आफ्नो स्पेस क्रिएट गर्ने र त्यहाँभित्र छिरेर खेल्ने, त्यहाँभित्र छिरेर हान्ने। त्यो मदुरोलाई भेनेजुएलाबाट उठाएर लिएर जाँदै गर्दा, श्रीमतीसहित लिएर जाँदै गर्दा त्यो कहाँ बस्छ, मदुरोको घर कस्तो छ, तिनको गेट कस्तो छ, कता छ भनेर त्यो सबै इन्फर्मेसन दिएर अगाडि नै त्यो कमान्डोले, त्यो जो अपहरण गर्न आएका थिए या जो त्यो लिएर जान आएका थिए, पक्रिन आएका थिए, ती सेनाहरूले एक महिनादेखि ट्रेनिङ गरेको, 2 महिनादेखि ट्रेनिङ गरेको, वर्षौँदेखि चाहिँ त्यो विषय चाहिँ रिसर्च गरिरहेको, तर कसरी जाने भने चाहिँ ट्रेनिङ गरेको भन्ने पनि त हामीले सुन्यौँ नि। त्यसले के हो, के देखाउँछ त भन्दाखेरि यो चाहिँ त्यो देशका शासकहरू, त्यो देशको शासन, त्यो देशको प्रशासन, त्यो सुरक्षाकर्मीमा, सुरक्षाकर्मी सुन्नुहोस् न, यस्तो छ, सुरक्षाकर्मी, त्यही त भनौँ, सुरक्षाकर्मी, कर्मचारी, त्यहाँका मान्छेहरू, त्यहाँका पोलिटिकल पार्टिजहरू, त्यहाँका विभिन्न नागरिक समाज सबैलाई अलिअलि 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 उसले चाहिँ दाना बाँड्छ र किन्छ।
सुरक्षाकर्मी, विशेष गरी सुरक्षाकर्मी जोड्नु न, त्यो संसद भवन त्यो भवनको वरिपरि त सेना थियो होला नि त, तिनले हात छोडिदिए।
पहिले लोभ्याउँछ क्या, सुन, यसो लोभ्याउँछ।
राष्ट्रियता कमजोर थियो भनौँ न, अब यसलाई यसरी बुझौँ।
लोभ्याएर चाहिँ के हो त भन्दाखेरि त्यहाँ चाहिँ अनि त्यसपछि त्यसैको थ्रोबाट उसले एट्याक गर्छ। यो अहिले नेपालमा पनि त्यही चिज बन्यो। यहाँ कसले किन्यो म भन्दिनँ, कसलाई प्रयोग गर्यो म भन्दिनँ, त धेरैका नामहरू झलझली चाहिँ नि मान्छेहरू चिनिरहेको छु, नामहरू बिर्सिरहेको छु, मैले भन्नु पनि हुँदैन। फेरि कुनै महत्त्वपूर्ण संस्थाहरूमाथि मैले आरोप लगाइएको पनि ठहर छ, तर कुरा के हो त भन्दाखेरि तिनीहरूलाई मैले रङ्ग पोत्न चाहन्न, तिनीहरूलाई दाग लगाइदिन चाहन्न, मैले लगाएको जस्तो सेतो कपडामाथि कुनै राता काला दागहरू म लगाइदिन चाहन्न, तर ती संस्थाहरूभित्र मान्छेहरू किनिए, ती संस्थाहरूभित्र हाम्रा सूचनाहरू उनीहरूले बेचे, हाम्रा मान्छेहरू उनी प्रयोग भए, विभिन्न एजेन्सीबाट प्रयोग भए, विभिन्न जियोपोलिटिक्सका विभिन्न कम्पोनेन्ट्सहरूबाट प्रयोग भए।
तपाईँलाई म सोध्छु, यसको जवाब दिनु होला। ठिक छ, जवाब दिनु होला, म सोध्छु।
देशको पछि तलब त नेपालकै खाए, मान प्रतिष्ठा त नेपालकै नाममा भए, तर बिक्री भए।
मलाई प्रश्न पार्नु, म थोरै
फल त के भयो त भन्दाखेरि त्यसका कारणले आज यति धेरै खेल्ने उसले स्पेस पायो।
थोरै प्रश्न पार्नु होला है, म थप सोध्छु तपाईँलाई, यसै पार्टमा चाहिँ तपाईँले जवाब दिनु होला। इरान लडिरहेको छ, खामेनीलाई पटक पटक चाहिँ नि अमेरिकाले भन्यो सत्ता हस्तान्तरण गर, छोड, तर उहाँले ज्यान दिनुभयो तर चाहिँ छोड्नु भएन र त्यहाँको चाहिँ नि सत्ता अहिलेसम्म लड्दासम्म पराजय भएन, अमेरिकाले घुँडा टेक्न बाध्य भयो। तर हाम्रो देशमा त्यो घटना के भएको थियो, कसो भएको थियो, किन राष्ट्रपति चाहिँ नि सेनाको अड्डामा गए, किन संसद त्यतिखेर चाहिँ राष्ट्रपति भवन जोगिएन, किन राष्ट्रपतिले चाहिँ नि सम्बोधन गरे राष्ट्रको नाममा, किन चाहिँ नि सेना प्रमुखले सम्बोधन गरे भन्ने उहाँले जवाब पनि आजसम्म पनि दिनुभएको छ। त्यस्तो अभिभावक हामीलाई चाहिएको हो। तपाईँले यो बारेमा संवाद र तपाईँले प्रश्न सोध्नु पर्दैन थियो, तपाईँको नेताले तपाईँले सोध्नु पर्थ्यो होला नि त, भएको के थियो, किनकि राष्ट्रपति त जीवित हुनुहुन्थ्यो नि, उहाँ सम्बोधन त उहाँले गर्नु पर्थ्यो होला नि त, सेनाको अड्डाबाटै सम्बोधन गर्नु पर्थ्यो होला नि त, या ताकि चाहिँ अशोकराज सिद्धिले होइन नि त।
यस्तो छ,
यो बारेमा संवाद हुनुपर्छ। यो आज कसैलाई फाइदा कसैलाई प्रोफिट होला, यो राज्यको म देशको कुरा गर्दैछु तपाईँलाई म,
तपाईँ यस्तो छ, तपाईँ ठाउँमै आइपुगिहाल्नुभयो। मैले नेपाली सेनामाथि नबोल्न खोजेको मात्रै थिएँ।
यो देशको कुरा हो, सेनाको कुरा होइन, यो राष्ट्रको कुरा, नेपालको कुरा हो यो।
सुन्नु न, मैले नेपाली सेनामाथि नबोल्न खोजेकै थिएँ। अहिले पनि म नेपाली सेनालाई पोलिटिक्सले नछोस्, जियोपोलिटिक्सले नछोस्, देश देश र देश भनेर नेपाली सेना उभिनुपर्छ भन्ने मान्यता राख्छु र नेपाली सेनाले त्यतातिर काम गर्ने नै छ भन्ने म विश्वास राख्छु। तर त्यसका प्रमुख सिग्देलजी, सुन्नु न, तिनका प्रमुख सिग्देलजीको रोल गजब मलाई जोड्नलाई तपाईँलाई अलिकति जोड्न खोज्छु।
अनि परमाधिको त भन्नु खोजेँ।
जब बालेनजी मेयर हुनुभयो, मेयर हुने बित्तिकै बालेनले पहिलोचोटि गएर भेटेका पात्र हुन्। उहाँले कुनै नेताहरूलाई पछि भेट्नुभयो, उहाँले केपी ओलीलाई, प्रचण्डलाई, देउवालाई कसलाई भेट्नुभयो, तर पहिलोचोटि गएर उहाँले नेपाली सेनाको प्रमुखलाई भेट्नुभयो। यो दुनियाँमा अनौठो घटना थियो, मेयर जित्ने बित्तिकै गएर सेनाको प्रमुखलाई भेट्ने। अनि अर्को कुरा, कार्यपालिकाको बैठक एकचोटि उहाँले जङ्गी अड्डाभित्र पनि राख्नु भएको छ, त्यो पनि भनिदिइराखौँ कुनै बेला। त्यसपछि गजब कुरा के छ भने उहाँहरू रेगुलर टचमा हुनुहुन्थ्यो र प्लानहरू त्यसरी बन्थे। र फेरि पछिल्लोचोटि आउँदा बालेनजीले जब जेनजी मुभमेन्ट को रूपमा 24 गते जे वितण्डा भयो, विदेशीलाई एट्याक गर्दा तपाईँलाई थाहा होला, पहिलोचोटि संसद भवन गर्छ, अनि त्यसको चाहिँ व्यवस्था कार्यपालिका गर्छ, व्यवस्थापिका गर्छ, होइन, न्यायपालिका गर्छ। एट्याक गर्दा, देश कब्जा गर्दा गर्ने महत्त्वपूर्ण कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हो क्या, विदेशीहरूले कब्जा गर्दा गर्ने पहिले एट्याक हुने ठाउँ भनेपछि त्यो आन्दोलनले पहिलो एट्याक कहाँ गर्यो? ती इन्स्टिट्युसन्सहरूमाथि गर्यो। अनि दोस्रो एट्याक कहाँ गर्यो? ती इन्स्टिट्युसन्सका पात्रहरू जो जे थिए, संसदका घरहरू, सांसदका घरहरूमा एट्याक भयो, पोलिटिकल डेमोक्रेसी सञ्चालन गर्ने पोलिटिकल पार्टीहरूका अफिसहरूमाथि एट्याक भयो, हेर्नुहोस् है। अनि त्यसपछि कहाँ भयो त भन्दाखेरि त्यो चलाउने सिंहदरबारमा एट्याक भयो। अनि कहाँ भयो भन्दा यो डेमोक्रेसीको सबैभन्दा सुप्रिम सुपर स्ट्रक्चरको पनि सबैभन्दा माथि बसेको यो डेमोक्रेसीको राष्ट्रपतिको कार्यालयमा एट्याक भयो। हेर्नु न, यसले के देखाउँछ त भन्दाखेरि यो चाहिँ विदेशीहरूले जसरी एट्याक गर्थे ठिक त्यही ढङ्गबाट एट्याक भएको छ।
राष्ट्रपति किन बोल्नु भएन त्यसो? परमाधिपतिले आश्रम बोल्नु पर्दैन, तपाईँहरूले सोध्नु पर्दैन यसको जवाब?
यस्तो छ उहाँलाई, यस्तो छ उहाँ बोल्न सक्ने अवस्थामा त्यति बेला हुनुहुन्न थियो होला, सेक्युरिटी थ्रेट थियो होला, सेक्युरिटी थ्रेट थियो होला।
ज्यान प्यारो भयो उहाँलाई, देश प्यारो छैन, ज्यान सबैलाई चाहिँ सबैको।
अझै यस्तो छ, त्यो म त देश
मैले अघि खामेनी कुरा किन जोडेँ? उहाँले ज्यान दिए तर चाहिँ राज्यको चाहिँ राष्ट्रता कहिले कमजोर गर्न दिएनन्।
मैले सुन्नु यस्तो छ, मैले तपाईँलाई भन्दैछु, देश चाहिँ के हो त भन्दा उहाँले पनि विभिन्न एजेन्सीहरू, मैले भने नि
थप प्रश्न पारौँ। हामी बलभद्र कुँवरका चाहिँ सन्तति हो, जसले चाहिँ पराजय भोगेपछि फर्केर आउनु भएन। म नाक देखाउँदैन नेपालमा गएर, म तपाईँहरूसँग लड्छु, हार्छु, छातीमा गोली खान्छु, यहीँ ढल्छु, तर म हारेर चाहिँ देशतिर फर्किँदैन भनेका सन्तान होइन हामी।
सबै चिज तपाईँले भनेकै हो, तर एउटा कुरा थियो, पहिले सबैभन्दा ज्यादा कब्जा, पहिले सिंहदरबार कब्जा हुनुभन्दा अगाडि, संसद भवन कब्जा हुनुभन्दा अगाडि, अदालत कब्जा हुनुभन्दा अगाडि पहिले मान्छेका दिमागहरू अल्गोरिदमको थ्रोबाट, मेटाको थ्रोबाट कब्जा गरियो क्या।
म फेरि भन्दैछु, प्रधानमन्त्री राजीनामा दिनुभयो ठिक छ, प्रधानमन्त्री राजीनामा दिनु भएको छ, गृहमन्त्री सबैले राजीनामा दिनुभयो, राष्ट्रपति त जीवितै हुनुहुन्थ्यो र उहाँले चाहिँ राष्ट्रपति पनि त्याग्नु भएको थिएन नि त, अहिले पनि राष्ट्रपति उहाँ हुनुहुन्छ नि त।
तपाईँले त्यो कुरामा म असहमति जनाइरहेको छैन नि त। पहिले राष्ट्रपति के को जगमा बन्यो?
तपाईँहरूले सोध्नु भएन भन्ने प्रश्न हो कि तपाईँले सोध्नुभयो, यसको कुरा खोज्नु पर्थ्यो।
सुन्नु न, यस्तो छ, तपाईँले यस्तो छ, त्यो सोधिएको छ।
तपाईँहरू बैठकमा बस्नुभयो, छलफलमा बस्नुभयो, तपाईँहरू
र राष्ट्रपति कोबाट निर्वाचित हुन्छ? कोबाट?
दलबाट तपाईँले चाहिँ चयन गर्नुभयो
संसदबाट। संसदहरू कोबाट निर्वाचित हुन्छन्?
जनताबाट,
जनताबाट। जनता पहिले कहाँ के कब्जा गरियो? जनताका दिमाग र अल्गोरिदमले जनताका दिमाग कब्जा गर्यो। फर्स्टमा कब्जाको प्रारम्भ जनताको दिमागबाट भयो। पहिले डिप्रेसनमा जनतालाई पार्न थालियो, पहिले फ्रस्ट्रेसन बनाइयो जनतालाई, फ्रस्ट्रेट बनाउँदै बनाउँदै गरेर एउटा पिक पोइन्टमा पुर्याइयो जनतालाई, यस्तो एग्रेसिभ बनाइयो, यस्तो एग्रेसनमा लिएर गइयो। ती जनता यहाँ त गजब के भयो भने जसको खुकुरी त्यसकै काँध, काँध त्यही खुकुरीले मालिककै खुकुरीले मालिककै काँध हानियो। नेपालको सिंहदरबार नेपाली प्रयोग गरेर आगो लगाउन लगाइयो, नेपालको अदालत नेपाली प्रयोग गरेर आगो लगाउन लगाइयो।
ताकि कारण तपाईँहरू होइन,
कस्तो गजब भयो हेर्नु त।
तपाईँलाई व्याख्या गरिन्छ केपी तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको कारणले गर्दाखेरि यो घटना घट्यो।
मलाई यस्तो छ, मलाई यस्तो छ, यसमा मलाई नजोड्नु न, त्यो ठुल्ठुला ककलाई हो ती नेता बोलाएर सोध्नु। म त आजसम्म कुनै पदमा नपुगेको मान्छे, मैले विश्लेषणको रूपमा मात्रै तपाईँसँग प्रस्तुत भइरहेको छु।
ठिकै छ भने ठिक छ, ठिक छ, ठिक छ,
म भलै एमालेसँग आबद्ध छु होइन, आजका मितिसम्म त्यो पार्टीको सदस्यता त्यागेको छैन, तर कुरा के हो त भन्दाखेरि मैले जियोपोलिटिक्सको विश्लेषण मात्रै सुनाइरहेको छु तपाईँलाई। म पार्टीको तर्फबाट जवाब दिने अधिकारी होइन आज।
ठिक छ। म यति मात्र तपाईँलाई सोध्दैछु, जुन भाष्य अहिले छ नि त, प्रतिवेदन पनि आयो, बीबीसीको समाचार आयो, यो सबै घटना हुनुको कारण तत्कालीन सरकार, विशेष सरकारका पनि दुईवटा पात्रहरू अहिलेसम्म पक्राउ पनि पर्नुभयो, अनुसन्धानको लागि फेरि अहिले पनि चलिरहेछ, उहाँलाई भलै चाहिँ हिरासत छोड्नु भएको छ भनौँ न अहिलेको संवाद हुँदै गर्दाखेरि, त्यो कारण हो कि होइन? तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री
यस्तो छ, देख्दाखेरि उहाँहरू देखिनुभयो, तर यो प्लानमा थियो भन्ने कुरा चाहिँ नि के हो त भन्दाखेरि म प्रष्टसँग भन्न सक्छु, तपाईँसँग बोल्दै गर्दाखेरि ए मेरा मित्र, तपाईँलाई म सुन्नुहोस्, म सेतो लुगा लाएर बाउको दुःख बारिरहेको मान्छे हुँ।
व्याख्या त्यही भयो नि अहिले समाजमा। आज हामी सत्य बोल्नुपर्छ, छातीमा हात राखेर बोल्नुपर्छ, देशको बारेमा कुरा गर्दैछौँ हामी,
तपाईँसँग यो बोल्दै गर्दाखेरि असङ्ख्य मैले गाली खानेवाला छु, बुझ्नुभयो नि, असङ्ख्य गाली खानेवाला छु। तर सत्य चाहिँ के हो भने नेपालको अहिलेको चेन्ज जियोपोलिटिक्सको प्रभावबाट भएको चेन्ज हो। त्यो चाहिँ म सबै ठाउँमा ठोकेर यो टेबलहरू डेङ्की ड्याङ ठोकेर भन्न सक्छु। त्यो भने बापत ए झोले भनेर भनिनेछ मलाई, ए दास भनेर भनिनेछ मलाई, ए तेरा नेता ए भ्रष्टाचारको छाउरो भनेर भनिनेछ मलाई। तर साँचो त्यही हो, जियोपोलिटिक्सका नोकरहरूले गरेको काम हो। हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो धरोहरहरू, हाम्रा मान्यता र मानकहरूमाथि आगो लगाउने कुरा 1 2 3 मान्न सक्दिनँ। म तपाईँको टिभी मार्फत भन्छु, गोली खान तयार छु, म गोली खान तयार छु, गोली हानिदिँदा हुन्छ। उनीहरूकै हातमा अहिले बन्दुक छ, उनकै सेना छ, उनकै प्रहरी छ, उनकै सत्ता छ, गोली हानिदिए हुन्छ, छाती खुल्ला छ।
असत्य बोल्नु हुँदैन।
म कहाँ आउनुपर्ने हो, कहाँनिर उनीहरूले गोली हान्ने हुन्, कहाँनिर धर्मभक्तलाई शुक्रराजहरूलाई मारे जस्तै मार्ने हुन्, मारिन म तयार छु। तर म भन्न सक्छु यो काम नेपाली हातले सिंहदरबार जलाउन सक्दै सक्दैन। त्यो शरीर नेपाली भयो तर दिमाग कब्जा गरियो। ज्यान देखिँदा नेपाली झन्डा बोकेर कब्जा, हेर्नुहोस् त स्ट्राटेजी, राम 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 सत्य हो। हेर्नु त, बोकेको छ नेपाली झन्डा तर नेपालीको शान सिंहदरबारमा आगो लागेको छ। हेट, कस्तो होला के यो? यो कल्पना हुन सक्छ?
अहिले एउटा अर्को घटना पनि घटेको छ, इरानमा चाहिँ नि आफ्नो झन्डा बोकेर चाहिँ आफ्नो संरचना चाहिँ नि जोगाउनलाई जनता सडकमा आयो भन्ने संवाद छ। एउटा संवाद 72-23 र
देखियो, संवाद मात्रै होइन, देखियो, तथ्य त्यही हो, संवाद पनि हो, कुराकानी हो, त्यो तथ्य त्यही हो। इरानका सबै संरचनाहरू बचाउन एउटा सन्की शासक छ यो धरतीमा,
फेरि उहाँको नेता राम्रो थियो भन्ला नि फेरि जनताले त।
होइन के सुन्नु न, एउटा सन्की शासक छ यो धरतीमा अमेरिकाको, त्यो शासकले दुनियाँलाई धम्क्याउँछ, तर्साउँछ र जियोपोलिटिक्सको सेन्टरमा त्यही मान्छे बसेको छ। उसको दिमाग र ब्रह्मले जे भन्छ त्यही गर्छ। त्यो शासकले बम हानिदिन्छ एउटा सभ्यता, पर्सियाको सभ्यता, एउटा मानव सभ्यता, ठुलो सभ्यता बोकेको ठाउँ हो नि त, सभ्यता हो नि त इरानको सभ्यता।
पुरानो 6000 पुरानो सभ्यता।
भनेपछि त्यहीँ हानिदिन्छु, अब सिद्ध्याउँछु मानव त्यहाँको सभ्यता भनेर भन्दै गर्दा त्यहाँका साना कलिला नानीहरूदेखि लिएर बुढा हजुरबा हजुरआमासम्म पनि निस्किए। मलाई एउटा बच्चाको सानो भिडियो हेरेँ, त्यो बाबुले झन्डा लिएर सडकमा उभिँदै गर्दा एउटा पत्रकारले सोधेको भिडियो हेरेँ, बाबु तिमी किन आयो, बम बाढी हुन्छ, तिमी मारिन सक्छौ, तर सडकमा किन आएका छौ भन्दा उसले भन्यो, दास भएर मेरो बाँच्नुभन्दा स्वाभिमानको मृत्यु ठिक हुन्छ भनेर मेरा पुर्खाहरूले सिकाएका छन्, त्यही भएर स्वाभिमानको मृत्यु स्वीकार्न म सडकमा आएको छु भनेर त्यो बच्चाले भन्दा म रोएको छु। खगेनजी,
अघि यो संवाद त मैले जोडेँ नि, बलभद्र कुँवरको पनि त संवाद जोडेँ नि, त्यसको सन्तति त हामी खै आज त्यो देखिएन कि, त्यो आज कहीँ पनि देखिएन।
तिनका मलाई ए मित्र सुन्नु न, ए मित्र
आज राष्ट्र त खै त, हाम्रो देश खै त।
सुन्नु न, सुन्नु न, तपाईँले के सिकाउनु भएछ यसमा? को को दोषी छन् छोड्नु, कसरी प्रयोग भएछन् क्या हाम्रा मान्छेहरू दुनियाँमा? यहाँ मात्रै होइन नि, पहिले पनि त यहाँ त त्यस्ता मान्छेहरू थिए नि, एजेन्टहरू। यहाँ बलभद्र कुँवर हुँदै गर्दा तिनका एजेन्टहरू त त्यति बेला पनि थिए नि, डिप स्टेटवालाहरूले खेल्थे नि, भक्ति थापाहरू हुँदा पनि खेल्थे नि।
तर सकेनन् भन्नु खोजेको।
त्यो भारतमा भारतका धेरै राज्यहरू मिलेर अहिले त्यहाँ अहिले धेरै राज्यहरू मिलेर अहिलेको भारत बनिएको छ। साना साना 500 जति राज्य थिए, देश थिए त्यहाँ मिलेर बनेको देश हो अहिले भारत। त त्यहाँ हेर्नुहोस् त, अङ्ग्रेजहरूले कति धेरै प्रयोग गर्थे नि सिआइडीले,
100 वर्ष दासत्व भोग्न बाध्य भयो नि त
अहिले होइन थिए नि, तर त्यसलाई किनेर ती मान्छेहरू किन्दै त्यहाँ उ गर्दै अनि बिस्तारै कब्जा गर्यो नि, के भन्छ बेलायतले, इस्ट इन्डिया कम्पनीले, एउटा व्यापारिक संस्थाले।
भारत।
ठिक त्यसै गरी के हो भने यहाँका मान्छेहरू पहिले मान्छेको दिमाग कब्जा गरियो क्या, दिमाग किनियो, अनि दिमागमा किनेर के भने ब्ल्याङ्क छ नि त दिमाग, अनि भरियो, केही भएन, भ्रष्टाचार भएको छ, केही भएन, सुशासन देखिएन, विकास देखिएन, त्यहाँ सबै चिज ध्वस्त ध्वस्त र ध्वस्त भयो भनेर खाली दिमाग पहिले बनाइयो। तपाईँ कम्प्युटरमा पनि या केहीमा पनि यसो भयो भने पहिले डिलिट गरिदिनुहुन्छ, स्पेस खाली गर्नुहुन्छ, अनि केही डकुमेन्टहरू हाल्नुहुन्छ नि। ठिक दिमागको हाम्रो मेमोरी पहिले इरेज गरियो, खाली गरियो, अनि त्यसपछि त्यो चिज हालियो। यो तेरो सभ्यता, तेरो संस्कृति, तेरो मानवीयता भन्ने चिज जे छ त्यो पहिले इरेज गर भनियो, इरेज गराइयो र भनियो केही भएको छैन, केही भएको छैन, केही भएको छैन, बर्बाद बर्बाद र बर्बाद भरियो र बर्बाद भयो। आगो जोस, आगो जोस र आगो जोस भनियो, त्यही पढाइयो। तपाईँलाई डिस्कर्डमा हेर्नुहोस्, त्यसपछि आएर टिकटकमा हेर्नुहोस्, 23 गतेभन्दा अगाडि नै सिंहदरबार जलाइएका फोटाहरू तपाईँ देख्नुहुन्छ, भिडियोहरू देख्नुहुन्छ, जलाउने यो गर्ने यो भनेर अलरेडी सेट गरियो। ल 23 गतेभन्दा अगाडि 22 गते 21 गतेका तपाईँलाई म प्रमाणसहित भन्न सक्छु। त्यति बेला डिस्कर्डका संवादहरू म भन्न सक्छु, दुईटै डिस्कर्डका, जो चाहिँ हामी नेपाली या सुदन गुरुङजीहरूकोले चलाएको होस् या चाहिँ बालनजीको सचिवालयले चलाइदिएका डिस्कर्डहरू म भन्न सक्छु र देखाइदिन सक्छु। त्यहाँ चाहिँ आगो लगाउने कुरा, बम बनाउने कुरा, गोली किन्ने कुरादेखि लिएर सबै कुरा भयो। टिकटकमा त्यसै गरी भयो र फेसबुकले चाहिँ नि हजारौँ हजार फेक आइडीहरू बनाइयो र एकै टाइममा एकै समयमा तपाईँले चाहिँ त्यो रिपोर्ट पनि हेर्नुहुन्छ, एउटै टाइपका म्यासेजहरू के हो त भन्दाखेरि तल कमेन्टमा हाल्न लगाइयो, मान्छेलाई उत्तेजित बनाइयो, हिप्नोटाइज गरियो र देश कब्जा गरियो। कब्जा भयो देश कोबाट? अल्गोरिदमबाट। नेता कोही थिएन, नेता अल्गोरिदम थियो। नेता कोही थिएन, नेता जियोपोलिटिक्स थियो। नेता कोही थिएन, नेता महत्त्वाकांक्षाहरू थिए मान्छेका। मान्छेलाई प्रधानमन्त्री हुने महत्त्वाकांक्षा थियो, मन्त्री हुने महत्त्वाकांक्षा थियो, पदमा पुग्ने महत्त्वाकांक्षाहरू थिए। महत्त्वाकांक्षाहरू नेता बने, अल्गोरिदम नेता बनिदियो। जियोपोलिटिक्सका मालिकहरूको इसारामा यिनै यिनै काम भए। विभिन्न काउन्सिलका नाममा, विभिन्न एम्बेसी र एजेन्सीहरूका नाममा कामहरू भइरहेका थिए। एउटा ग्राउन्ड तयार गरिँदै थियो यो देशलाई कसरी कब्जा गर्ने भनेर। त्यसको परिणति अस्तिको फागुन 21 गते, 23 र 24 गते देश चाहिँ 23 गते एउटा सिन देखियो र 24 गते आइसकेपछि देश पुरै ध्वस्त बनाइयो र कब्जा गरियो। जसरी विदेशीले, मैले अघि तपाईँलाई सन्दर्भ जोडेँ, जसरी विदेशीले पहिले जहाँ एट्याक गर्छ त्यहीँ नेपाली अनुहार लिएरै एट्याक गर्न लगाइयो र कब्जा गराइयो। त्यसपछि आएर त्यसको परिणति के हो त भन्दा त्यसलाई वैधानिकता मात्रै दिएको फागुन 21 गते। 24 गतेको आगलागी, आगजनी, 23 गतेको हत्या हिंसा, 24 र त्यसलाई देखाएर 24 गतेको आगजनी र त्यसको वैधानिकता हो फागुन 21 गते। त्यो श्रृङ्खला चाहिँ नि फागुन 23 र 24 गते भन्दा अगाडि 22 गते, 21 गते, 20 गते हुँदै 2 महिना, 4 महिना, 6 वर्ष, 6 महिना 1 वर्ष हुँदै 2011 देखि लामो समयदेखिको एक्सर्साइज, लामो समयदेखिको परिणति जस जसले गरिरहेका थिए त्यसको रिजल्ट हो यो,
जनताले मत हाल्ने त्यो परिणाम हो।
त्यसको रिजल्ट हो यो।
त्यसो 21 गते पनि तपाईँले कुरा जोड्नुभयो, यदि यो भू राजनीति थियो, एल्गोरिदम थियो र जनतालाई चाहिँ बहकाइएको थियो भने तपाईँले त्यो कुरा बुझिसक्नु भएको छ। अब यो सन्दर्भ पनि जोडिहालौँ, राष्ट्रियता कुरा हो यो। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि त्यसको पूर्व सन्ध्या एउटा संवाद पनि बोल्नु भएको थियो, पहिला सहमति गरौँ, तपाईँहरू निर्माण नजानुहोस् भनेर चाहिँ सम्भवतः उहाँले बोलेको संवाद पनि थियो। अब यो को के भन्ने कुरा महत्त्वपूर्ण विषय होइन कि राष्ट्रको लागि।
यस्तो छ, यो कुरामा म पूर्व राजासँग सहमत थिएँ, तर मेरो कुरा, म एमालेमा निर्णायक तहमा थिइनँ। केमा सहमत थिएँ त भन्दाखेरि यो चाहिँ विदेशीको जियोपोलिटिक्सको खेतीपाती भइरहेछ है भन्ने कुरामा सहमत थिएँ।
कसैले किन पत्याएन त्यसो भए? नेताहरूले पनि पत्याउन सकेनन् यो विषय,
यस्तो छैन त, ती नेताहरू त त्यही राजासँग लडेर आएका हुन्, हामी त त्यही सामन्तवाद भनेर राजासँगै लडेर आएका हौँ। त्यो भएकोले राजाले भनेको कुरा मान्यो भने त हामी ओ राजाले भनेको कुरा मान्ने, हामी त डेमोक्रेटहरू, हामी त कम्युनिस्टहरू भन्ने हामीलाई छ नि त।
कमजोर भइन्छ।
म त त्यो स्कुलबाट आएको मान्छे हो नि।
यो त तपाईँले हरूले मात्र हार्नु भयो भने, यदि यो भूराजनीति भने त यो देशले हारिरहेको हो नि त, जनताले हारिरहेको हो नि त, यहाँभन्दा माथि हामी उड्न सक्नु परेन।
यस्तो छ, जनताले यस्तो छ, यो देशले हार्यो, जनताले हार्यो, राष्ट्रियता, स्वाधीनता, स्वाभिमानले हार्यो।
यदि तपाईँले भनेको कुरा हो भने है, फेरि तपाईँले भनेको कुरा हो भने मात्रै
तर सुन्नुहोस् है, यस्तो मैले तथ्य भनेको छु र मैले त तथ्य बोलेको हो नि, व्यक्तिगत रूपमा त मेरो कुरा के छ र, गजब भनिदिन पनि सक्छु नि म।
ओके ठिक छ, त्यही भएर संवाद त्यही त। त्यसो पूर्व राजाको कुरा संवादलाई किन चाहिँ नि उहाँहरूले चाहिँ नि संवादको रूपमा मानेनन्, बहस किन गर्न चाहेन?
त्यो किन मानेनन् त्यो त नमान्नेहरूलाई सोध्नु पर्ला।
तपाईँको बुझाइ भन्नु खोजेँ नि, तपाईँ त विज्ञ पनि हो नि त।
तर मलाई चाहिँ के हो भने यस्तो छ, मैले चाहिँ के देख्छु भने पूर्व राजाको कुरा मान्दा ओहो राजाले भनेको मानौ भन्छन् भन्ने लागेर नमाने होला, या सार्थक रूपमा बाइलेटरल छलफल नभएको पनि हुनसक्छ, त्यो भएर पनि होला।
अनि त्यो बिचमा पनि नेताहरूमा चाहिँ यत्रो 6 महिनाको दौरान थियो नि त बिचमा, न काङ्ग्रेसका नेताहरूले चाहिँ नि यो घटना के हो, कसरी भयो, तपाईँमा त्यो चेतना भयो, त्यो एउटा पाटो होला, तर समग्र पार्टी त कैयौँ नेताहरू छन् नि, न एमालेमा न काङ्ग्रेसमा त्यो संवाद पनि बहस पनि भएन, आफ्नै द्वन्द्वमा फसेर बाध्य भए यो बहस त हुनुपर्थ्यो होला नि।
तर पर्थ्यो। तर कुरा के हो भने हाम्रो लिडरसिप सबैलाई समेटेर फ्रीली डेटा तथ्य तथ्याङ्कको जगमा छलफल जसरी लिडरसिपले गराउनु पर्थ्यो गराएन। लिडरसिपलाई के लाग्यो त भन्दाखेरि मैले जे गरेको छु त्यो ठिक छ भन्ने लाग्यो। लिडरसिपले डेमोक्रेटाइजेसन हुन्छ नि लिडरसिपमा, नेतृत्वको चाहिँ नि लोकतान्त्रिकरण, व्यक्तिको दिमागको व्यक्तिको लोकतान्त्रिकरण, त्यो हामी काहीँ चुक्यौँ कि त बा होइन, हामीले छलफल गराएनौँ। हामीले चाहिँ के हो भने पार्टीमा आलोचनात्मक दृष्टिकोण राख्ने, फरक कुरा राख्नेलाई पेल्दै ठेल्दै गयौँ।
त्यसो भए यो
र हामीले फेरि के हो भने यो सबै चिज भयो, मैले विदेशीको, मैले जियोपोलिटिक्सको एङ्गलबाट विश्लेषण गरिरहेको छु, तर पार्टीको सुन्नुहोस्, तर त्यहाँ आउँछु अब चाहिँ म, सुन्नुहोस्, यस्तो छ, स्पेस चाहिँ हामीले दिएको, म यो स्पेस कसरी हामीले दिउँ?
तर गल्ती त हाम्रै हो नि भन्नु खोजे, विदेशी जसले खेले पनि गल्ती त हाम्रो थियो होला नि त, हामीले जोगाउन सकेन हाम्रो राष्ट्रलाई हो, म त्यही भन्नु। त्यसो भए यही संवादमा थोरै जोडिहाल्छु, यही संवादमा
आप कुनै पनि वस्तुको तपाईँलाई बुझ्नुपर्छ, मार्क्सवादले के भन्छ भने, यो समाज विज्ञान हो मार्क्सवाद पनि, त्यसले के भन्छ भने हरेक चिजको उठान, विकास र पतन उसको इन्टरनल चिजमै रहन्छ। जस्तो के हो भने कुनै सिड्स, कुनै बिउ रोप्यो, नो उम्रिएन भने त्यहाँ पानी पनि छ, माटो पनि त्यो खालको छ, तर त्यो उम्रिएन र कुयो भने के का कारणले भने त त्यो भित्र उम्रिने तत्त्व हुन्छ नि, बिउ सिड्सभित्रको त्यो सानो दाना, त्यो गडबड रहेछ भने उम्रिँदैन, को हुन्छ? यसको मतलब के हो भने यो परिस्थितिमा यो छेक्नु कसले पर्थ्यो? आज मात्रै डिप स्टेटवालाहरूले खेलेका थिए त, आज मात्रै थियो त, मैले भने लामो यसको श्रृङ्खला छ भनेर मैले अघि जोडेँ, चलिरहन्छ भनेर पनि भने।
लामो समय सधैँ चलिरहेको छ, यो त स्वाभाविक पाटो पनि हो।
यो पछिल्लो कहिलेदेखि 2011देखि अहिलेसम्म आएर चाहिँ यो चाहिँ क्लाइमेक्समा पुग्यो। सगरमाथामा यो खेल्नेहरू, एजेन्सीहरू, डिप स्टेटवालाहरू सबैहरू इन्टरनल एक्सटर्नल महत्त्वाकाङ्क्षा, आकाङ्क्षा, डिप्रेसन, फ्रस्ट्रेसन, अल्गोरिदम के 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 सबै मिलेर सगरमाथामा त झन्डा गाडे यसपालि गाडे नि त। अब फेरि के हुन्छ त भन्दाखेरि यो पनि टिक्दैन क्या, उनीहरूले त खेलिरहने हुन् बाबा।
होइन, बालेन टिक्नु नटिक्नु ठुलो महत्त्वपूर्ण विषय, देश टिक्नुपर्छ, जनता टिक्नुपर्छ, राष्ट्र त टिक्नुपर्छ भन्ने कुरा संवाद हो।
यस्तो सुन, म तपाईँलाई सुन्नु न, तपाईँलाई एउटा कुरो मैले के भने भने खेल्नेवालाहरूले खेलिरहन्छन्, यस अर्थमा मैले भनेको यस्तो छ।
त्यसो भए राष्ट्र त कहाँबाट बलियो हुन्छ त?
त्यसै कारणले सुन्नुहोस् न, अब उनले गर्छन् के त भन्दाखेरि उनी चाहिँ नि त्यो म्याचुरिटी, त्यो देशभक्ति, त्यो चाहिँ नि लिगेसी, त्यो आन्दोलन, ती जेलनेलहरू, त्यो दुःख बनेको देश बनेका कथाहरू, त्यसबाट उनलाई प्रभाव पारिरहेको छैन, प्रभाव पार्दैन र अहिलेको न्यू जेनेरेसनलाई पनि त्यसले प्रभाव पार्दैन।
राष्ट्र त अब कहाँबाट बलियो हुन्छ त? अब थोरै पछपार्नु
त्यसै कारणले सुन्नुहोस्, त्यसै कारणले के हो त भन्दाखेरि यसबाट उनी कटिन्छन्, कटिएका छन् र बिस्तारै के हो भने उनलाई पनि ती जसले उनलाई बनाएका छन् तिनले नै सिद्ध्याइहाल्छन्।
अब त्यसो भए यो संवादमा कैयौँ संवाद गर्न आउँछन्,
अब तर मैले पार्टीको तर सिद्धिन्छन् यिनीहरू, तर म पार्टीकै कुरा गर्छु है।
अब त्यसो भए ठिकै छ,
अब चाहिँ नेपालका पार्टीहरूको कुरा,
ठिक छ, म थोरै सोधिहाल्छु। अब यो आजसम्म जे जे गल्ती भयो ठिकै छ, यही संवादमा कैयौँ व्यक्तिहरू पनि के भन्छन् भने जहाँबाट हामी गल्ती गऱ्यौँ के बीपी कुरा पनि जोडौँ। बीपी जब चाहिँ भारतमा बसेर चाहिँ नेपालमा आन्दोलन गर्दै गर्दाखेरि 81 फर्केर चाहिँ नि राजा पनि चाहिन्छ भन्ने सोचमा आए। पूर्व त उहाँ त्योभन्दा पहिला त वामपन्थी थियो भन्ने पनि संवाद चल्छ, बढी तपाईँलाई थाहा होला यो पाटोमा। र अहिले पनि त्यो संवाद चल्छ, जे जे गल्ती आजसम्म भए पनि राष्ट्र त कहाँनिर जोगिन्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने पाटोमा हामी जहाँ गल्ती गऱ्यौँ त्यहाँबाट चाहिँ सचिनुपर्छ भन्ने एक खालको संवाद पनि चलिरहेको छ। यो कुरा ठिकै हो कि कसरी अगाडि बढ्ने? अब देश बचाउनु त पऱ्यो नि तपाईँ हामीले,
देश बचाउनु पर्यो। राजा आएरै देश बच्छ, राजा बेगर जनताहरूले चाहिँ देश बचाउँदैनन्, देश चाहिँ राजाको हो जनताको होइन भन्ने जस्तो त्यसबाट भान हुन्छ। देश जनताको हो होइन। हिजो नेपाल एकीकरणमा राजाले योगदान दिए, राजा महाराजाहरूले जनताको साथ लिएर जनताकै छोराछोरी लडाएर एउटा बनाए। त्यसमा उनलाई शासक हुने महत्त्वाकांक्षा पनि थियो होला। फेरि मैले त्यो चाहिँ त्यो एङ्गलबाट पनि विश्लेषण गर्न सक्छौँ।
होइन आवश्यक छ कि छैन भन्नु खोजेँ।
तर उनीहरूले उनका पिता पुर्खाले देश चाहिँ बनाएका हुन्। तर अहिले आएर के हो त भन्दाखेरि जनता त्यो देशभित्र जनता छन्, जनताले अहिले उनलाई चाहिरहेका छैनन्।
ठिकै छ, त्यसो भए थोरै जोड्नु।
सुन्नु न, मैले तपाईँलाई भनौँ, जनताले यस्तो छ,
जनता त सिक्किममा पनि थिए, 32 सिटमा 31 सिट जिताएका थिए लेन्डुप दोर्जेलाई, त्यो दिन देश त विलय भयो नि, याद छ नि तपाईँलाई?
देश बिलामा त्यो पनि जनताले नै भोट दिएर गए रे, यस्तो जनताले भोट दिएका छन्।
जनताले नै भोट दिएका थिए नि, आज पनि जनताले भोट दिएका हुन् नि।
तर म के भन्न सक्छु भने पुराना भनिएका राजनीतिक दलहरू जसलाई अहिले भाषा न्यारेसन निर्माण गरिएको छ, पुराना पार्टीहरू, तिनीहरूले इन्टरनली आफूलाई टोटली रिस्ट्रक्चरिङ गर्नुपर्छ, रिफर्मिङ गर्नुपर्छ, रिब्रान्डिङ गर्नुपर्छ र रिइस्ट्याब्लिस्ड भएर सोसाइटीमा जानुपर्छ।
त्यो त सकिएन नि त 20 वर्षमा, त्यहाँ पनि त सकिएन नि।
त्यो त भर्खर त सुरु हुँदैछ, 20 वर्षमा त उनीहरू नै त थिए। सुन्नु न, मैले भनेको कुरा र तपाईँको कुरा सान्दर्भ मिलेन।
यहीँ टुङ्ग्याउ त्यसो भए
मैले के हो भने रिस्ट्रक्चरिङ किन गर्नु पर्थ्यो? त्यति बेला त उनीहरू बलियै थिए त किन रिस्ट्रक्चरिङ गर्नु पर्थ्यो? अब रिस्ट्रक्चरिङ गर्ने, रिफर्मिङ गर्ने, एजेन्डामा, कार्यशैलीमा, नेतृत्वमा, विचारमा, होइन, दृष्टिकोणहरूमा, जनतामा, जनसम्बन्धमा रिस्ट्रक्चरिङ टोटली गर्ने र पार्टीहरूले आफूलाई व्यवस्थित गरे भने फेरि पनि जसको लिगेसी छ, तपाईँलाई एक मिनट लिएँ, जसको लिगेसी छ तिनै जसले यो देश निर्माण गर्न योगदान गरेका छन्, डेमोक्रेसी ल्याउन योगदान गरेका छन्, ती शक्तिहरू नै यो देशमा फेरि फिर्किनुपर्छ, एउटा लयमा आउनुपर्छ।
हस्, मैले टुङ्गेँ। सबै एक ठाउँमा उभिनु पर्यो।
त्यसका लागि के हो त भन्दा फेरि यो रासोपा सिद्धिनुपर्छ म भन्दिनँ, यो शक्ति पनि एउटा शक्ति बनेर आइसक्यो। तर वामपन्थीहरू, डेमोक्रेटहरू र सेन्टर टु राइटिस्टको रूपमा हो कि सेन्टर पार्टीको रूपमा यो रासोपा के हो यसको हेर्न बाँकी छ। अर्थतन्त्र, यसको बजेट, अब यसका कार्यक्रमहरू, त्यो भएपछि के हो त भन्दाखेरि देशले एउटा लयमा फिर्किन्छ र मलाई विश्वास छ त्यो स्थिति बन्न सक्छ।
हस्, मैले फेरि
तर त्यसका लागि निकै मेहनत जरुरी छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
ल, बोलाउनु भयो, कुराकानी एउटा विश्लेषकको रूपमा तपाईँले सोध्नुभयो आज।
हस्
मूलत एमालेको नेताभन्दा पनि मैले विश्लेषककै रूपमा तपाईँसँग कुराकानी राखेँ, त्यसका लागि तपाईँलाई धन्यवाद छ।
हस्, धन्यवाद। हस्, धन्यवाद। त्यसपछि आजको संवादलाई विशेष गरी चाहिँ नि 2324 त्यो घटना र पछिल्लो पार्टीहरूको चाहिँ पराजयको चाहिँ पाटोमा संवाद गऱ्यौँ। केही संवाद बाँकी पनि रह्यो, हामी अर्को संवाद चाहिँ त्यो पाटो चाहिँ प्रश्न पार्नेछौँ। प्रधानमन्त्रीको भ्रमण लगायतका विषयमा अर्को संवाद चाहिँ प्रश्न पार्नेछौँ। आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।